शहादत प्राप्त गरेको 40 वर्षपछि धनकुटाको छिन्ताङका 16 जना शहीद परिवारहरूलाई प्रदेश सरकारले राहत प्रदान गरेको छ। शहीद परिवारहरूलाई प्रदेश 1 सरकारले एक कार्यक्रमको आयोजना गरी नगद 5 लाख रुपैयाँ राहत स्वरूप प्रदान गरेको हो। धनकुटाको शहीद भूमि 3 को पञ्चकन्यामा आयोजित कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले शहीद परिवारलाई राहत रकम हस्तान्तरण गर्नुभएको थियो। अवैध रूपमा गिट्टी बालुवा उत्खननको विरोध गर्दा हत्या भएका धनुषाका दिलीप कुमार महतोलाई पर्यावरण शहीद घोषणा गर्न पिछडा वर्ग समाज ओबिसीले माग गरेको छ। अवैध बालुवा उत्खननको विरोध गर्दा ज्यान गुमाएका धनुषा स्थित मिथिला नगरपालिका 5 श्रीपुरका दिलीप कुमार महतोलाई पर्यावरण शहीद घोषणा गर्न माग राख्दै ओबिसीले मधेस बन्द लगायत चरणबद्ध आन्दोलनको घोषणा गरेको हो। कर्णाली प्रदेशको पर्यटकीय गन्तव्य रारा आउने बाह्य तथा आन्तरिक पर्यटकका लागि नेचर गाइडको व्यवस्था गरिएको छ। निकुञ्जले राराको जैविक विविधता, वन्यजन्तु, चराचुरुङ्गी र पदमार्ग तथा भिजिट नेपाल 2020लाई लक्षित गरी 33 जना नेचर गाइड तयार गरिएको हो। राष्ट्रिय वन्यजन्तु संरक्षण ऐन 2029 र हिमाली राष्ट्रिय निकुञ्ज नियमावली 2036 अनुसार प्रत्येक निकुञ्जले अनिवार्य नेचर गाइड राख्नुपर्ने व्यवस्था भए पनि रारा राष्ट्रिय निकुञ्जले हालसम्म नेचर गाइड राखेको थिएन।